मान्छे छोरा मान्छे छोरी हो, घरकै हो, कहाँबाट कहाँको हो? के नाम तेरो?
6 पुस्ता अगाडि तपाईँको जन्म प्युठानमा भएको।
मेरो जन्म हामीहरू त्यही जङ्गलमा भएको प्युठानमा। अब जन्म होइन, जन्म त म त त्यहाँ बसेँ, लेकिन मलाई यो थाहा छैन कि मेरो आमा बाउ को हो भनेर। कसरी थाहा छैन?
कसरी थाहा छैन?
किन मलाई त जङ्गलमै लोएको, सानोबाट झाँक्रीले लोएको, मलाई थाहा छैन।
झाँक्रीले चोरेर लगेको ए।
अब सानोबाट मलाई ती शिक्षा दियो, ज्ञान दियो। जङ्गलमा 7जना दाजुभाइहरू हुन्छ, दाजुभाइ मध्येमा चाहिँ लट्टे झाँक्रीको 7जना दाजुभाइ हुन्छ है।
लु म त्यही 6 पुस्ता अगाडिकै कुरा सोधेँ। अब प्युठानमा तपाईँहरू त्यो बेला बस्दाखेरि कस्तो थियो, त्यहाँको वातावरण कस्तो थियो? प्युठान नाम थियो थिएन?
कस्तो छ प्युठान भन्दाखेरि त्यहाँ कस्तो थियो, केही थिएन है, जङ्गल हो, जङ्गल थियो एकदम।
हजुर।
त्यहाँनिर बाघ भालुहरू निक्ल्ने, दिनमै मान्छेहरूलाई पनि खाइदिने है। त्यस कारणले गर्दा उ गर्नु पर्थ्यो, डराएर बस्नु। राति भयो भने हामी झमझम भएर सुतिहाल्ने, बिहान पोखो चाहिँ अलिकति त्यही पनि ढङ्गै उज्यालो भयो भने बल्ल निकाल्ने।
त्यति बेला नेपाल कस्तो थियो?
नेपाल भन्दा अब पहिला पहिलाको कुरा गरे नि उहाँ माथिको मान्छेलाई तल कस्तो हुन्छ थाहै हुन्न थियो,
अँ।
सत्य है। यहाँ तल केही चाहिँ अब आने बाटो छैन, त्यो आयो भने अलिक त जहाँ हामी जस्तो कि अब यो निमकहरू लिनु आयो, हामीलाई त्यसको ज्यादा आवश्यकता थियो, त्यसैको लागि म नुनको लागि आवश्यकता थियो।
नुन नुन
बरु बाँकी त्यति साह्रो हामीहरू कुद्दैन थिए। खानेकुरो त्यही जान्थ्यो। त्यही दसैँ छेका चाडबाडमा, चाडबाड भन्दा पनि ठुलो हुन्छ, प्युठानमा हुन्छ, कुलको पूजा हुन्छ, कुल पूजा हुन्छ, बहुत ठुलो पूजा हुन्छ प्युठानमा।
आजभोलि हुन्छ हुँदैन?
त्यसमा अहिले नै हुन्छ होला सायद, हुन्छ। त्यहाँ अहिले जहाँ तक छ यो परम्परा कुलको पूजा सबैले एउटा एउटा बोका लिएर जाने, हामीले कुलको पूजा गर्थ्यौँ पहिला, परम्परा हो यो प्युठानको।
पहिला सायद यो भिडियो हेऱ्यो भने प्युठानकोहरूले फोन गर्छन् होला पक्कै पनि, होइन?
पक्का प्युठानीलाई थाहा छ कुलको पूजा हुन्छ र प्युठानमा सबसे भन्दा ठुलो कुलको पूजा हुन्छ, एकदम ठुलो हर्ष उल्लास भएर त्यहाँनिर पूजा हुन्छ र आफ्नो आफ्नो घरमा बोका लिएर पूजा हुन्छ, हामीले पूजा गर्नु, यो सत्य हो।
त्यो झाँक्री स्थान चाहिँ त्यति बेला थियो कि थिएन?
त्यो झाँक्री स्थान, अच्छा झाँक्री स्थान कसरी पर्यो पहिला, कसरी स्थापना भयो?
कसरी स्थापना भयो त?
त्यो झाँक्री स्थान झाँक्रीहरू खेल्छ, जङ्गलमा झाँक्रीहरू खेल्छ, खेल्दाखेरि चाहिँ उसको जस्ता बिसाउने जग्गा बिसाउँछ नि मान्छे, अब रुखमा कहाँ जान्छ अब चारो लिनुको लागि गाई गोरुको लागि आउँदाखेरि कसरी बिसाउँदैन, त्यसै प्रकारले झाँक्रीहरू खेल्दै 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 आउँदाखेरि त्यो उसको बिसाउने जग्गा हो, आफ अलिक रेस्ट गर्ने, त्यहाँ गएर एकछिन बस्ने जग्गा हो, त्यो जग्गा हो। त्यस कारण त्यो झाँक्री स्थान हो। त्यसको फेरि त्यसकै उतापट्टि छ गुफा छ, भित्र गुफा छ, त्यो गुफाभित्र झाँक्रीहरू घुस्छ बस्छ।
भनेपछि तपाईँले यो 6 पुस्ता अगाडिको कुरा,
यो पक्का हो। पहिला त जङ्गल थियो,
600 एक पुस्तामा कति वर्ष हुन्छ? धनै धनै जति मान्छे बाँच्छ त्यति होइन एक पुस्ता,
अब एक पुस्तामा 100 वर्ष है,
मानौ त्यति। भनेपछि 600 वर्ष अगाडिको कुरा।
त्यस्तै बेला त्यस्तो हुन्थ्यो। अब त
जस्तो अब सुन्नु न, यो त्यो बेलामा नेपालमा के अरू केही उत्पत्ति भएको थिएन?
नेपालमा अब म भने जो पहाड घरमा बसेछ तल के हुनेछ हामीलाई अत्तोपत्तो हुन्थेन, थाहा छैन केही। हामीलाई खुदै आफ्नो घरको कार्य गर्दैछु, हामीलाई केही थाहा हुन्थ्यो त्यहाँ तल के छ के सुन्थे। आजकल त तलतिर गाडी घोडा पनि चल्दैछ भनेर हामीले चाहिँ सुन्थे, आइपुग्यो है भनेर सुन्थे। बाटो भन्दाखेरि चाहिँ बाटो चाहिँ कहिले कहिले त्यो थाहा छैन, मान्छे हिँड्ने बाटो जङ्गलकै बिचबाट एउटा बाटो हिँड्थ्यो, त्यो खोलाको खोला थियो, त्यहाँबाट खोलाकै तल तल र मुनि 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 त्यो पनि खोला खोला गयो भने त्यहाँ भेट्टाउँछ, थाहा छ त्यो कुरा नै भनिदिन्छु अझै।
भनेपछि माथि माथि भनेपछि माथि
यो खोला खोला त्यहाँ जान्छ भने त्यो खोला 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 माथि चाहिँ रस्ता बनाएर हामी जान्थे। नभए त्यो उताबाट गयो जङ्गल थियो त कहाँ बोल्दैन के हो, त्यो खोला चाहिँ त्यहाँ पुग्छ भनेर चाहिँ हामीलाई थाहा थियो। त्यसको खोलाको त्यहाँ मन्दाजी गएर हामी रस्ता बनाउँदै बनाउँदै हिँड्थ्यौँ। त्यति दिमाग त थियो नि त्यति बेला, हो कि होइन?
त्यति बेला अनि जस्तो त्यति बेला माथिको मान्छेलाई तल केही हुँदैछ थाहा छैन।
के थाहा हुने एकदम कसैलाई पनि छैन। आजभन्दा 5-6 वर्षको पुस्तक खेल्नेलाई सोध्नुहोस्, केही थाहा हुन अत्तो अहिले पनि थाहा छैन होला। अन्तमा बसेर जङ्गलको भित्र जो बसिरहेको छ बिरानमा, तिनीहरूलाई तल के हुँदैछ यहाँ केही पनि थाहा छैन।
मानौ तपाईँको शरीरमा एकजना झाँक्री छ, तपाईँ सुभाष गुरुङ, तपाईँको जन्म आसाममा भयो।
म अहिले तपाईँहरूसँग जो बोल्दैछु म झाँक्री हो, सुभाष गुरुङ भरे बातमा बात गर्छ तपाईँ, अहिले म खुदै झाँक्री बात गर्छु।
सुभाष गुरुङ चाहिँ कहाँ आसाममा जन्म लियो?
यो भनेको मेरै आफ्नो छोराको छोरा छोरा नाता नातिनीहरू हो के।
तर तपाईँलाई चाहिँ अब तपाईँको मानव सुभाष गुरुङ त त्यहाँ जन्मेको होइन नि त, प्युठानमा त जन्मेको होइन नि त।
सुभाष गुरुङ यसको शरीर हो, यसको शरीर म बास गर्छु,
शरीर, यो शरीर त उता आसाममा जन्मियो नि त होइन?
यसको शरीर बास गर्छु। मेरो मृत्यु भयो, म मृत्यु भएपछि मैले आफ्नो खानदानहरू मासियो, मासिन फेरि मैले चाहिँ अब आफ्नो पुस्तकहरू भयो, एक त सीमा बज्या त्यहाँबाट भागेर यतातिर आयो है, नेपालतिर लाग्यो कि इन्डिया के आसामतिर लाग्यो, इन्डियातिर लाग्यो है।
लाग्यो
त आफ्नो खानदानहरू खोज्दा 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 खोज्दै हामी तलतिर गयो।
यता पुग्नुभयो।
सुभाष गुरुङमा आइपुग्यो छैटौँ।
अनि त्यो सुभाष गुरुङ त अब आसाममा जन्मेको मान्छेले इन्डिया के अरे उता प्युठानको कुरो त कसरी थाहा हुन्थ्यो त? कि त
म जन्मेँ त, जब म जन्मेछु, झाँक्री जन्मेछ,
यो हजुर यो छैटौँ पुस्ता तपाईँ होइन, त्यो झाँक्रीदेखि 500 वर्ष अगाडि तपाईँ जन्मेको झाँक्री छैटौँ पुस्ता अहिले तपाईँ, त्यो बिचको पुस्ताहरू चाहिँ तपाईँलाई याद छ कि छैन?
छैटौँ पुस्ता कहाँ कहाँ गयो त?
नेपाल
त्यो बिचको पुस्तक चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ अब जस्तो मैले जसको शरीरमा भएछु बा उनीहरू सबैको मृत्यु भयो,
ए
जसको शरीरमा भएछु कि उहाँ सबैको मृत्यु भयो। मृत्यु नभएको त म थोरै अहिले आउँथेँ।
भनेपछि त्यो प्रिडिक्सन गर्दाखेरि तपाईँको 100-100 वर्षमा एक एक मान्छेमा तपाईँको झाँक्री अवतरण हुने रहेछ।
अवतरित हामी झाँक्री पुस्तक खेल्ने झाँक्री या फेरि एउटा नियमअनुसार गुरु ज्ञानको अनुसारमा एउटा दोबारा जन्म भयो भने नै हुन्छ, हो कि होइन?
औसत 100 वर्ष।
यो पूर्ण जन्म भने नै हुन्छ। झाँक्रीको पक्का शक्ति थियो कि झाँक्री पहिलाको नेपालमा त झाँक्रीहरू त बहुतै अदम थियो, शक्तिशाली थियो झाँक्रीहरू। लेकिन अहिले केही मध्यममा नानी के अरे लोभ लालच गरेर चाहिँ त्यो झाँक्रीहरूको कोही नामै छैन, यसरी बदनामै छ ज्यादा।
पत्ता नै।
जस्तो अब यो हाम्रो एउटा लिम्बूको कुरा गरौँ न होइन, गुरु फागुनन्द होइन को विषयमा हेर्दा चाहिँ कस्तो गुरु हो यो?
हेर्नु, सबसे पहिला त म भन्दैछु, म पक्का अनुहार हेर्ने खालको झाँक्री हो।
हजुर,
मलाई त्यो नाम होइन, म त्यसको सामने अनुहार ल्याओस्, मसीमा होस्, त्यसको म बारेमा बताउँ।
होइन उहाँ त बितिसक्नु भएको होला होइन?
अनुहार अनुहार ल्याओस्, अनुहार लिएको बादमा चाहिँ हामी गर्छौँ।
जस्तो अहिले किराँती देवता, किराँती माङसाङ भन्छ होइन, किराँती भगवान पनि भन्छ, महागुरु फाल्गुनन्द पनि भन्छ, उहाँको विषयमा हजुरलाई थाहा छ कि छैन?
के
सबसे पहिला भन्छु, यो झाँक्री आयो कहाँबाट? यो किराँतहरू जो भी छ, फेदेङबा सेदेङबा बिजुवाहरू कहाँबाट आयो सोध्नुपर्छ। यो उत्पत्ति भएको कहाँबाट हो? नकसो
कहाँ कहाँ
लु भन्नु कहाँबाट भयो?
आज यदि म गुरुङ भएँ, आज गुरुङ भएँ, गुरुङ उत्पत्ति कसले गरेको?
आज सुनौँ न। हजुरको बर्माले उत्पत्ति गरेको भन्छन्।
नकसो कसले उत्पत्ति गर्यो? आज राई लिम्बू गरेर खोज्नुपर्छ नि। त्यस कारणले भन्छ आफ्नो पुस्तकहरूको याद हुनुपर्छ अरे, होइन? त देख्दाखेरि होइन साँच्चीको यो सबै शिवको वंशहरू हो, शिवको अंशहरू हो, शिव अंशहरू हो। यो जङ्गलमा बस्ने हो, जङ्गल शिवकै वंशबाट यहाँबाट छुटेको हो। लास्टमा जाँदाखेरि अन्तिममा गएर त्यही शिवकै हो। हामी शिवको वंश हो, ठिक छ नि?
शिवकै किराँती रूप पनि त छ नि त।
किराँत पनि उही हो, यो झाँक्री साँक्री सबै उही हो, शिवको वंश हो, ठिक छ नि?
शिवकै किराँती रूप हो नि त।
किराँतको भेष गरेर सुनेछ शिव महादेवको कहानी, किराँत भेष कति गर्यो, उही त हो।
देखेको नि त,
राम्रोसँग पढ्यो भने, राम्रोसँग गुरु ज्ञानको कुरा सुन्यो भने त लास्टमा किराँत भन्छ। किराँती को थियो? शिवै थियो। उसको बारेमा थाहै छैन, लम्बा चौडा किराँते छ, हो कि होइन?
नामै छ नि किराँतेश्वर महादेव भनेर नामै छ।
त्यस कारण उही हो, सबैबाट उही हो। माता पार्वती भन्छ, वनदेवी भन्छ पार्वतीलाई, वनदेवता भन्छ शिवलाई, महाराजा भन्छ उही हो, महारानी भन्छ महारानी हो शिव पार्वती हो, उसैको रूप हुन्छ, सातवटा हुन्छ, वनदेवी भन्छ।
उयो
जस्तो अब माङ्बो राजा माङ्बो रानी भन्छ नि, उनीहरू चाहिँ को हो त?
यो हो राई लिम्बूको माङ्बो राजा माङ्बो रानी युम्बा देवी भन्छ। यो जस्तो कि अब कसले प्रचलन गर्यो पहिला उसलाई, पहिला सुरुमा पहिला कसरी आयो माङ्बो राजा माङ्बो रानीहरू को थियो त्यो गर्दाखेरि चाहिँ उनीहरू खुदै देउता खेलाने उसले। अब कस्तो भन्दा देउता उनीहरू घरमा आएर बाससास गर्ने, खानेपिने गर्ने। पहिला पहिला आज बुढी बोजूको कहानी सुनाउँछ है। जङ्गलमा पहिला बुढी बोजू हुन्थ्यो, बुढी बोजू घुम्थ्यो साँच्चै कि जङ्गलको, अहिले बुढी बोजू घुम्छ, बुढी बोजू घुम्छ, लौरो लिएर घरमा माग्नु आउँछ, माग्नु आउँछ, माग्नु आउँछ।
अहिले पनि छन् कति ठाउँ।
उसलाई जसले उसलाई मन पऱ्यो उसले दियो भने एउटा यो सुनाको सिक्काहरू यस्तो उसले दिएर जाने छ।
अहिले त छैन।
अहिले आउँछ र?
अहिले जग्गा जग्गामा जहाँ अहिले सत्य छ होला बनबुढीहरू, बनबुढी भन्छ, बुढी बोजूहरू हुन्छ, त्यो आउँछ आउँछ, त्यो दिएर जान्छ उनीहरूले। दियो भने सोच्नु बहुत राम्रो, अत्यन्त राम्रो। अहिले त्यो संसार यो नेपाल भनेको त्यो थियो, बनबुढीहरू त्यो सबै आउँथ्यो, घरमा आउँथ्यो, बसेर जा। अब त्यसै प्रकारको यो माङ्बो राजा माङ्बो रानी जो मानेर आयो उहाँहरूले त मान्दाखेरि चाहिँ फेरि उहाँलाई दर्जा के दियो अहिले फेरि कसरी उसलाई मान सम्मान गर्यो? आज यो त माङ्बो राजा माङ्बो रानीहरू, बुढी बोजू बुढी बोजूहरू मानेर नि, बुढी बोजूहरू को वनको नि, बुढी बोजू वनको बुढी बोजूहरू मानेर आयो। यो हामी सबै जङ्गलकै देवी देवता हो र यसै प्रकारले यहाँ नेपालमा पहिला भगवान् को मान्थ्यो? भगवान् मान्थ्यो? भगवान् कसैलाई पनि मान्थेन। कसलाई मान्थ्यो भगवान्? सूर्यदेवलाई भगवान् मान्थ्यो, सूर्यलाई भगवान् मान्थ्यो। हामीलाई उज्यालो दियो भन्थ्यो हामीले, राति पनि चन्द्रमा आउँथ्यो, हामीले भन्थ्यौँ राति पनि उज्यालो दियो, नकसो त्यो दिन्थ्यो।
जस्तो हजुर हजुर,
त हामीले भगवान् मान्थ्यौँ उहाँलाई। अरू जङ्गलमा के छ भन्दाखेरि जङ्गलमा आफै आफै दियो जल्थ्यो पहिला, जङ्गलमा पहिला आफै आफै दियो, 7वटा दियो यसरी झलल बगिरह जलिरहेको हुन्थ्यो। त्यति बेला हामीले पूजा गर्थ्यौँ। यसकोमा सत्य थियो जङ्गलको देवी देवताहरू त्यति बेला, र अहिले पनि छ, माने पनि छ, मानेन केही पनि छैन, छैन, मानेन पनि छैन।
त्यति बेला छैन।
अब त्यो जग्गामा त अब निसा पानी खान्छ, अब त्यहाँनिर बोतल त्यहाँनिर खाएर फेकाइदियो।
अहिले नेपाल आएको कति दिन भयो?
आज लगभग मेरो 3 दिन भयो,
3 दिन भइसक्यो होइन?
हराउनु भयो नि त बिचमा।
3 दिन बिचमा हराउनु भयो।
बिचमा तपाईँ हराउनु भयो नि त होइन? हामी होइन, उहाँलाई पर्सनली बोलाउनु भएको थियो, उहाँहरूको कार्यक्रमको लागि जानुभएको थियो र त्यसमा म चाहिँ गइनँ। र आज चाहिँ गुरुलाई भेटिसके पश्चात मसँग जोडिनु हुने जति पनि बिरामीहरू हुनुहुन्छ, गुरुलाई भेट्न चाहने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सम्पर्क गराइदिनको लागि मात्रै मैले यो भिडियो बनाइदिएको हो। धेरैजनाले एउटा गुनासोहरू पोख्नु भएको थियो र त्यही गुनासो चाहिँ अबदेखि छर्लङ्ग होस् भन्ने हामी चाहन्छौँ। तपाईँलाई धेरैजनाले भेट्न खोजिरहेछन्, चाहिरहेछन् होइन, के भन्नुहुन्छ गुरु?
सर्वप्रथम त जति नै म पहिला नै भनेको थिएँ, एउटा हामीले लुकेको मान्छेहरू कोही भी चिजलाई एउटा उजागर गर्नु एउटा मिडियाहरू हो, मिडिया भाइहरू, मिडियाकर्मीहरू हुन्छ होइन, आगे बढाउनु उनको हात हुन्छ। र आज म ती जग्गामा बसिरहेको थिएँ, त्यहाँबाट आज तक यहाँ तक आएँ। हुनु त भन्छ गुरु ज्ञानको अनुसार जो फल राम्रो छ रुख, त्यसमा त्यो फलको रुख सधैँभरि मिठो हुन्छ भन्छ। फेरि पनि जति मैले गरेको कार्य पनि एक दिन त आउँदै थियो, फेरि पनि त्योभन्दा ठुलो अहिलेको जमाना सबसे ठुलो हो। जति नानी केटाकेटी छ यहाँ लाला बाला छ, जसले आफ्नो उजागर गरिरहेको छ, यताको भिडियो उता हालेर ऊ गर्दैछ कि यहाँ यस्तो यस्तो छ भनेर, र उनीहरूकै माध्यममा नानी केटाकेटी उपचार भएर राम्रो पनि भएको छ। अरू मलाई सम्पर्क पनि गरेको छ गुरुबा म राम्रो भयो भनेर। र त्यो बादको चाहिँ खुसी म माथि होइन, यहीँ नानी केटाकेटीमाथि पनि ऊ गर्नुपर्छ उहाँहरूलाई कि अभिनन्दन गर्नुपर्छ कि तपाईँहरूले गर्दा गुरुको सम्पर्क भयो र आज तपाईँहरूले गर्दाखेरि राम्रो भयो भने उहाँलाई नि एउटा केही न केही एउटा ताली बजाइदेऊ या फेरि एउटा कुछ न कुछ गर्नुपर्छ उहाँहरूलाई नि।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोको अन्तिममा हामी फोन नम्बर पनि राख्नेछौँ, उक्त फोन नम्बरमा चाहिँ फोन गर्नुहोला र गुरुलाई भेट्नुहोला भन्न चाहन्छु। अब नेपाल कति दिन बस्नुहुन्छ गुरु?
नेपाल म धेरै मान्छेले फोन गरेछ, नेपालको जग्गा जग्गाको रामेछाप कि धनकोटुवा,
धनकुटा, धनकुटुवा होइन, धनकुटा।
धनकोटुवाहरू पुरा जम्मै छ। मसँग यहाँ लिस्टी पनि बनाइरहेको छु, पाल्पा अनि यता चितवन, चितवनवासीलाई यही भन्छु, सरी अहिले बर्खाको सिजन भयो, म आउनु सकेन।
हजुर हजुर।
अगर यो भिडियो हेरेर नानीहरूको भिडियो हेरेर तपाईँहरूले यो ठेगाना नाम मलाई थाहा छैन कुन चाहिँ जग्गा के हो भनेर नानीहरूले ठेगाना, त्यो ठेगाना जो साह्रो साह्रो जहाँ तक बिमारी चाहिँ जो जागिर प्रेतात्मा प्रेत योनिहरू छ, अरू जो चाहिँ बिगारेकोहरू छ, त जति चाँडै हुन्छ उहाँहरूसँग सम्पर्क गर्नु। म बस्छु यहाँनिर, बिमारी हेरेर बस्छु। अगर बिमारी साह्रै चाहिँ मेरो लायकको छ बिमारी भन्यो भने चाहिँ म पक्का बसिदिन्छु।
भनेपछि तपाईँ जो तपाईँको लायकको बिरामी हुँदाखेरि चाहिँ तपाईँ बस्नुहुन्छ, तपाईँको लायकको बिरामी छैन भने बस्नुहुन्न?
हजुर हजुर, बस्ने छैन। अब बिमारी छ, अब कसैको भन्छ घुट्नाको बिमार छ भन्छ, ओजन त्यसको माथि छ, अब त्यसले हिँड्नै सक्दैन, त्यो पुरा वाइट त्यसले घुट्नाले पक्र्छ।
खुट्टाको बिरामी।
खुट्टाको घुट्नाको बिमार अब मैले त्यो फुकफाक गरेर हुने होइन, बरु ज्यादातिर यो धामी झाँक्री त्यो पनि जाने होइन, डक्टरको बिमार हुन्छ धेरै। अब कसैको बिपीको सुगरको मान्छे सुक्दै जान्छ, त्यो त्यसलाई सिर्फ कालो मसन लाग्यो भन्छ, वीर मसन लाग्यो भन्छ, बाउको बिरुमासन लाग्ने त्यसलाई त त्यो सुगरले खत्तम बनाइसकेछ। त्यो हामीले त्यो धामी झाँक्रीले त्यो फुकफाक गरेर हुँदैन।
अनि प्युठान चाहिँ जानुहुन्न फेरि? प्युठानको तपाईँको झाँक्री स्थान,
प्युठानमा जब म अब जति चाँडो हुन्छ, जब रिटायरमेन्ट हुन्छु, एकचोटि गुरुस्थानमा गएर एक बार चाहिँ टाउको टेक्नु चाहिँ पक्का जान्छु।
झाँक्री स्थानमा कतिचोटि गइसक्नुभयो त्यहाँ?
हजुर, झाँक्री स्थानमा भनेको त आजभन्दा पहिला म पागल जस्तो भएर बहुतै पहिला मतलब कसैतिर जाउँ कि पुरा जम्मै नेपालमा माओवादी थियो त्यति बेला, त्यति पनि म पूर्ण रूपमा जानु सकेको थिएँ,
अनि पछि जस्तै हामीसँग जाँदा मात्रै
गएको थिएँ। मलाई पुरै पागल जस्तो भएको थियो त्यति बेला, बहुत छिर्नु पनि सक्दैन थियो। जो माओवादीको जस थाहै छ गढै थियो पहिला, त्यस्तो समस्या थियो, बहुतै तकलिफ थियो त्यति बेला। त्यस कारण फेरि त्यो बर्खाको सिजन थियो। बस यो पार्टी चाहिँ एउटा यो चाहिँ भनौँ न अब आफ्नो बाउ बाजे तक पनि त्यो ठाउँमा पुगाइदियो मलाई मिडिया भाइहरूको उयोले गर्दाखेरि। साथमा जहाँ मेरो पुस्तक थियो त्यहाँ तक पनि बरु मलाई यो खुसी लाग्यो कि त्यहाँ तक मिडिया भाइहरूले मलाई त्यहाँ तक पुगाइदियो कि जो मेरो बाउले पहिला खेलाउँथ्यो, बाजे जिजु बाजेले जो झाँक्री थान थियो, झाँक्री थानबाट जो जमिन थियो, माटो थियो, त्यहाँ घरको गाउँको मान्छेलाई सुन्दाखेरि भन्यो यहाँ झाँक्री छ, यहाँ झाँक्रीको पूजा गर्थ्यो। घरको मान्छेले त्यो माटो म आफ्नो माटोमा टेकेर आएँ। त्यही खुसी छ मलाई सबसे ठुलो।
खुसी हुनुहुन्छ होइन? अब झाँक्री स्थानको कुरा भइहाल्यो होइन। अनि अब नेपालमा चाहिँ अब तपाईँले सेवा दिने कुराहरू भयो होइन। अब कस्तो नेपालमा चाहिँ एक ठाउँ कुटी राखेर सेवा दिनुहुन्छ कि अथवा उहाँहरूको घर घर बोलाउँदा जानुहुन्छ, के गर्नुहुन्छ अब?
अब बिमारीहरू हुन्छ, अब यो संसार मोह मायाको संसार हो यो।
हजुर।
धेरै यहाँनिर अब राम्रो काम गर्दाखेरि पनि नराम्रो सोचिन्छ मान्छेहरूले, धेरै जस्तो हुन्छ लोभ मोह मायामा। अब त्यसले गर्दाखेरि चाहिँ ग्रुपमा गएर त मेरो एउटा जस्तो कि हामीले गर्नु सक्छौँ ग्रुपमा। अब जस्तै इन्डियातिर अब त्यहाँनिर कोही बाबाहरूले ग्रुप लिएर खेलिरहेछ होइन, उनीहरूले गर्नु सक्छ। त यही भन्छु कि एउटा नेपाल देशमा नि यस्तो होस् कि जो संस्कृत छ, अघि पुर्खो पालाको जो झाँक्रीहरूको संस्कृत छ के उनीहरूलाई गर्नु दियोस्। र यो सभ्यता छ, जब इन्डियामा छ त यहाँ किन हुँदैन, यहाँ पनि त हुनुपर्छ। र बागेश्वर धामले गर्दैछ त जग्गा जग्गा गरेर, त उनीहरूको लागि छुट छ, त यहाँ पनि जानुपर्छ हामीलाई। यहाँ जब बाबा रामदेव इन्डियाबाट आएर विदेशको मान्छे आएर यहाँनिर चाहिँ योग गरेर सिकाउँछ भने, शिक्षा दिन्छ भने त के हामी झाँक्री मान्छेलाई हामीलाई किन त्यस्तो? हामीलाई पनि हामी त आफ्नो शक्ति देखाउन सकौँ। नेपालकै झाँक्रीहरू हो हामीहरू, हामीले पनि सक्दैनौँ। जो उहाँको आएर यहाँ गर्नु सक्ने अरे न कसो, उहाँको आएर गर्नु सक्ने अरे, अब हामी यहीँको झाँक्रीले चाहिँ हामी नगर्नु सक्ने अरे, त्यो कुन चाहिँ कुरा हो?
यो नकसो भन्नाले के हो यो?
होइन, अब हो कि होइन भनेको नकसो नकसो न हो कि होइन हो नि, कसो यो प्युठान भाषा न सत्य हो
ए हो कि होइन भन्नुभएको? ए ए ए नकसो यो चाहिँ हो कि होइन, उताको भाषा हो।
भनेपछि त्यहाँ चाहिँ ठुलो फन्डिङको कुरो छ नि त। अब हजुरसँग फन्डिङको कुरा छैन, अर्गनाइजेसन त्यत्रो ठुलो छैन, त्यो पनि।
नै भन्ने कुरो होइन। यो त जनताले जान्नुपर्ने हो, जनता जाग्नुपर्ने हो, जनता जागरुकता हुनु पर्यो। हाम्रो झाँक्री बा छ, लडे झाँक्री छ, उहाँको कार्य नराम्रो छैन, राम्रै छ भनेर चाहिँ एउटा कुनै एउटा उसमा जग्गामा राम्रो सीमा मिलाएर अर्गनाइज गरेर, मलाई त्यो छैन, मलाई त्यो सीमा छ। जग्गा जग्गामा मैले खोजेको मतलब एउटा मानवता बचाउनुको लागि, मानवता कसलाई हो, बुढी मान्छेलाई होइन, बिमारी त हुन्छ बुढी मान्छे, उसको उमेर भयो, लेकिन जो चाहिँ युवा अवस्था जब 14।